नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। निष्पक्ष सक्रियताको अभ्यास रेडियो थाहा संचार काठमाडौँसँगै थाहा संचारको नेटवर्कमा अनि अनलाइनमा thahasanchar.com बाट यो कार्यक्रम दैनिक प्रसारण हुने गर्छ। हामी समसामयिक साझा सरोकारको विषयमाथि रेडियो छलफल चलाउने गर्दछौं। सूचना, विचार, जानकारी आदान प्रदान हुने यो श्रृङ्खला तपाईको आफ्नो कार्यक्रम हो। कार्यक्रम आवाजमा आज हामी कृषि उद्यम एउटा प्रेरणाको उदाहरण सुनाउँदैछौं। हामीसँग उद्यमी कृषक हर्क बहादुर तामाङ हुनुहुन्छ। बालुवा काठमाडौँमा उहाँले कृषि कर्म गरिरहनु भएको छ। युवा हर्क बहादुर तामाङले भोगेका कृषि अनुभूति आजको कार्यक्रम आवाजभरि हामी तपाईलाई सुनाउँछौं। नमस्कार हर्कबहादुरज्यू,
नमस्ते ओम सर।
आराम हुनुहुन्छ?
एकदम आराम। हजुरलाई कस्तो छ?
ए ठिकठाक छ। यहाँहरूको यो माया आशीर्वादले हाम्रो प्रसारण र हाम्रो प्रस्तुति अझ उज्यालिएको छ हामी भन्ठान्छौँ। सधैँ अप्रत्यक्ष भेटघाट हुने गर्दथ्यो। हाम्रा टेलिफोन श्रृङ्खलाहरूमा यहाँहरूले आफ्ना विचार सुनाउनुहुन्थ्यो। आज मौकाले स्टुडियोभित्रै भेट हुँदा साह्रै खुसी लागेको छ। वर्तमान कस्तो छ?
वर्तमान अझै हजुरले पृष्ठभूमि भनिसक्नुभयो। वास्तवमा मेरो रोजीरोटी भन्नु या कर्मस्थल भनौँ, कृषि पेसामै आबद्ध छु म।
घर खासमा बालुवा काठमाडौँमै हो कि कृषिको लागि उद्यमको लागि पुग्नु भयो?
मेरो घर चाहिँ वास्तवमा मेरो बाजे बाजेदेखि नै पूर्वथलो नै तपाईँको यो काठमाडौँ उपत्यकाको उत्तर भेग बालुवा, त्यतिखेर बालुवा गाविस, अहिले गोकर्णेश्वर वार्ड नम्बर नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत। वास्तवमा मेरो चाहिँ तारेभिर इलाका भन्छ, तारेभिरै हो।
ए तारैभिर इलाका भने त्यसको केही फरक परिचय छ?
हजुर, फरक छ सर। त्यहाँ तारेभिर फरक भनेको त्यहाँ चाहिँ एउटा ठुलो एउटा चट्टानै चट्टानको भिर छ, अनि त्योभन्दा माथि बागद्वारको मूलद्वार छ, वैशाखी उद्गम स्थल छ, त्योभन्दा माथि शिवपुरी डाँडा।
हजुर, बागमतीको उद्गम।
अनि म चाहिँ वास्तवमा त्यो तारेभिरमै नै जन्मेको व्यक्ति हो।
नजिकको तीर्थ हेला भने चाहिँ हामी मुख्य सहरमा बसेर सुदूर सुदूरका कुरा गर्दछौँ, त्यहाँको धार्मिक ठाउँहरू, पर्यटकीय ठाउँ, सांस्कृतिक ऐतिहासिक स्थलको बारेमा कुरा गर्छौँ। त्यो त राम्रो नै हो, तर हामीले काठमाडौँ सहरका नजिकै यस्ता महत्त्वका ठाउँ त्यति नपढेका रहेछौँ, त्यति नघुमेका रहेछौँ है, नयाँ जस्तो लाग्ने।
बिल्कुलै नयाँ पनि हो।
यहाँले बागद्वार भन्नुभयो, तारेभिरको कुरा सुनाउनु भयो, त्यहाँदेखि माथि त अझै सुन्दर स्थलहरू छन्।
फेरि छन्। अब त्यहाँ शिवपुरी डाँडा तपाईँको त्यहाँबाट अवलोकन गर्दाखेरि हाम्रो नुवाकोट, सिन्धुपाल्चोक एउटा उद्गम सिमाना छुट्टिने ठाउँ पनि हो सर त्यहाँ।
ए त्यहाँबाट उता गएपछि नुवाकोट पुगिन्छ।
नुवाकोट अनि उता पश्चिम पूर्वतिर चाहिँ सिन्धुपाल्चोक जिल्लाले छुन्छ।
कति हुनुहुन्छ यहाँहरू? बसोबस्ती कस्तो छ? तामाङहरू मात्रै हुनुहुन्छ कि?
त्यहाँ वास्तवमा पहिलाकै कुरा गर्दाखेरि बालुवा गाविस हुँदाखेरि हाम्रो वार्ड नम्बर 3 र 4 अन्तर्गत तामाङ बस्ती हो त्यहाँ। अब अहिले त वार्ड नम्बर 3 अन्तर्गत सिङ्गो भइसक्यो र अहिले साबिक 3 र 4 को हिसाब गर्दाखेरि तामाङ बस्ती 99% छ, 2-3% चाहिँ नेवार छ।
ए तपाईँहरू त्यहाँको रैथाने हो होइन, जसलाई हामी भूमिपुत्र भन्ने गर्दछौँ, भूमिका सन्तति, त्यही भूमिमा जन्मनुभयो, बाजे बराजु त्यहीँ हुनुहुन्थ्यो, पुस्तौँ त्यहाँ बिताउनु भएको छ।
रैथाने। हजुर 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 हजुर।
घरमा हजुरको को को हुनुहुन्छ?
मेरो घरमा बुवा हुनुहुन्छ, आमा त अस्ति साउनमा बित्नुभयो, भाइ छ, अनि म मेरो श्रीमती, दुईवटा छोरा छ।
कसरी यो कृषि कर्ममा होमिनुभयो? कृषि कर्ममा कसरी जानुभयो भन्दा त हामी नेपालीहरूको उद्गमै कृषिबाट भएको छ। हामी जन्मेदेखि देखेको कृषि, हाम्रा बाजे बजै बाआमाहरूले गरेको नि कृषि, तर व्यावसायिक रूप चाहिँ कसरी हुन गयो?
व्यावसायिक वास्तवमा मलाई के लाग्यो भने मैले साँच्चीकै म नलाग्नुभन्दा अगाडि पनि एउटा आर्थिकको समस्या हुन त हामी अब काठे भन्नु बित्तिकै सबै चिज होला भन्ने सोच्छ, तर त्यो वास्तवमा होइन। मैले चाहिँ के विचार गरेँ भने आफ्नै मातृभूमिमा छ, सन्तुष्टि मान्नुपर्छ। मलाई बुढीले बिहे गर्नु बित्तिकै 1-2 वर्षपछि तपाईँ विदेश जानु भनेर 1 तोला सुन बेचेको थियो, त्यतिखेर तोलाको 9,000 थियो, हुन्छ त भने। तर मैले पछि के रियलाइज गरेँ भने बुढी म खाना नपाए पनि जान्न, बरु म तिमीलाई यहीँ पाल्छु, म यहीँ बरु कृषी पेसा गरेर यहीँ आफ्नो केही मातृभूमिमा म चाहिँ यहीँ केही गर्छु भनेर सङ्कल्प लिएर अनि त्यसपछि चाहिँ मेरो कृषी पेसा त्यहाँबाट चाहिँ सुरु भयो।
बडा स्मरणीय, बडा हृदयस्पर्शी कुरा यहाँले सुनाउनु भयो। यहाँ केही भएन, आफ्नो श्रीमान विदेश गएर केही कमाइ हुन्छ कि भनेर लगाइरहेको गहना यहाँको श्रीमतीले बेच्नुभयो, तर यहाँले यही भूमिमा केही गर्नुपर्छ भन्ने मनसाय आयो। त्यो केले त्यता लग्यो? केही देखेर, कसैको प्रेरणाले, अरूले गरे उद्यम हेरेर?
मलाई चाहिँ वास्तवमा अब हेरेर पनि सुनेर पनि जस्तो हो। एउटा सुन्न चाहिँ मैले के सुने भने मान्छे प्रत्येक दिनमा एयरपोर्टमा 3-4 जना लास आउँछ, त्यो मध्ये पनि धेरै युवा र युवतीको। अनि किन त आउँछ भनेर म यसो समाचार हजुर मिडिया सुन्दाखेरि कोही एक्सिडेन्ट भएको, कोही सुत्दा सुत्दै पनि बितेका, अनि कोहीका तपाईँको बुढी विदेश छ भने यहाँ बुढो बिग्रेका, अनि बुढा यहाँ छ भने उता बुढी गएर बिग्रेका हुने हिसाबमा मैले त्यसो सोचेपछि सबै चिज थोक पैसा होइन, सबै चिज चाहिँ तपाईँको त्यो होइन भनेर बरु ढिँडो के अरे तातो पानी तताएर खानु बेस, अर्काको गुलामी बन्नु चाहिँ यो घात हुन्छ भनेर मैले चाहिँ त्यो सोचेर मैले आफ्नो चाहिँ कर्मथलो कृषिलाई पेसा अँगालेको।
वैदेशिक रोजगारीमा सुरक्षा र ग्यारेन्टी नदेखेपछि तपाईँ कृषिमा लाग्नुभयो, जसले एकजना किसान भनेर आज हामीले परिचय दिन पाएका छौँ।
हजुर हजुर।
कति वर्ष हुनुभयो उमेरले चाहिँ?
उमेरले म 37 सालमा जन्मेँ भनेपछि लगभग 39-40 वर्ष भयो होला।
यो व्यावसायिक कृषि सुरु गर्नुभएको चाहिँ कति भयो?
मैले लगभग 10-11 वर्ष भयो सर। अब हजुर चलिरहेछ।
10-11 वर्षमा अहिले चलिरहेको छ। के के खेती गर्नुभएको छ?
मैले अहिले मिश्रित जस्तै अब कृषी पेसा गर्नुलाई त सबभन्दा अगाडि त मलै चाहिन्छ, मल फेरि गोठे मल चाहियो।
गोठे मल चाहियो।
अब गोठे मल यदि नहाल्ने हो भने विषादीहरू हाल्नुपर्छ, रासायनिक मल हाल्नुपर्छ। रासायनिक मल हाल्दाखेरि अब 1-2 वर्ष त फल्छ, त्यही पनि अब त्यो माटोको उर्वरा शक्ति सबै क्षय हुने कारणले त्योभन्दा चाहिँ म अत्यावश्यक हुने हुनाले मैले चाहिँ तराईबाट आउने अहिले जुन पाडापाडी मासुको लागि ल्याउँछ त्यसलाई चाहिँ अलिकति ल्याएर अहिले हामीलाई किन्दाखेरि 20-22 हजार जस्तो राम्रो खालको पर्छ। अनि 8-9 वटा अहिले त मेरो चाहिँ वास्तवमा 6-7 वटा छ अहिले। गाउँभरिको कुरा गर्दा अहिले तपाईँको गर्ने हो भने प्रत्येक व्यक्ति घरमा एउटा या दुईवटा गर्दाखेरि 200-300 वटा राँगा अहिले पालिरहेछ। त्यो पनि मबाटै सुरु भएको थियो गाउँमा राँगा पालन। अनि त्यसबाट चाहिँ अनि त्यसलाई चाहिँ अब कृषी पेसालाई चाहिँ अब अर्ग्यानिक किन भन्नु, अब यो अमेरिकन भाषा हुन्छ, यो प्राङ्गारिक नै हिसाबमा चाहिँ गर्नुको लागि मैले चाहिँ अनिवार्य शर्त चाहिँ अब पशुपालन नगरिकन कृषी पेसा हुँदैन भनेर राँगा पालन पनि छ मेरो।
राँगा चाहिँ पाल्दाखेरि अलिकति फाइदा पनि हुने भयो आर्थिक हिसाबले,
आर्थिक हिसाबले पनि मासुको लागि पनि जान्छ।
2-5 हजार मूल्य बढी आउने भयो अल्जेल पाल्दा, एउटा त्यसले मल पनि दिने भयो, प्राङ्गारिक कृषिको लागि सघाउ पुर्याउन त्यस्ता राँगाहरू पनि पाल्नु भएको छ।
हजुर हजुर हजुर।
अरू खेती चाहिँ के के छ?
खेती मेरो अब सागहरू, गोलभेडा, काँक्रा, अगबारे खोर्सानी अनि धनियाँहरू, मुलाहरू मिश्रित भन्नुहोस् न, सिमीहरू छ अहिले।
12 महिना
12 महिना यो अफ सिजनको हिसाबमा पारेर चाहिँ रोप्दाखेरि अलिकति मूल्य आउँछ, सिजनमा चाहिँ अलि हुन्न। अफ सिजनको हिसाबमा हेरेर हामीले त्यो उत्पादन गर्नुपर्छ।
भनेको बजारमा ती उत्पादनहरू कम आउने बेलामा फलाउन सकियो भने त्यसको मूल्य चाहिँ राम्रो आउँछ भनेर यहाँहरूले विशेष अफ सिजनमा बेसिजनमा पनि त्यस्ता उत्पादन गर्नुभएको छ।
हजुर हो, हजुर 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 हजुर।
कार्यक्रम आवाजमा आज हामी कृषि उद्यम प्रेरणाको एउटा सानो उदाहरण सुनाउँदैछौँ। उद्यमी कृषक बालुवा काठमाडौँका हर्क बहादुर तामाङ्ग हुनुहुन्छ। अहिले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा परेको छ। यो साबिकको बालुवा गाउँ विकास समिति हो र हर्क बहादुर तामाङ्ग त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो र त्यहीँ बढ्ने पढ्ने जति गर्नुभयो त्यही माटोमा गर्नुभएको छ। र प्रसङ्गले वैदेशिक रोजगारीमा जाने एउटा सोचलाई पनि बदलेर उहाँले यो कृषिमा, कृषि उद्यममा सुरुवात गर्नुभयो। कति लगानी थियो हर्कबहादुरज्यू, सुरुमा यहाँले खेती गर्दाखेरि?
मैले सुरु गर्दा चाहिँ वास्तवमा मबाट त एउटा सुको पनि तपाईँको लगानी नगरिकन हाम्रो एउटा मैले चाहिँ के सोचेँ, सामूहिक जाउँ त भन्दा भनेर प्रत्येक साथीबाट चाहिँ 25-25 हजार जम्मा गरेर 25 जना हुनुहुन्थ्यो। त्यो गर्दाखेरि लगभग कति भयो, 25,000 भनेपछि 4-5 लाख समथिङ त्यतिकोबाट हामीले सुरु गरेँ। त्यो साथीहरूले चाहिँ यो मान्छे मेहनतिलो छ, यसलाई गर्नुपर्छ भनेर साथीहरूले प्रेरणा स्वरूप लिएर उहाँहरूले लगानी गरेपछि अनि मैले तलाई बेसीमा अहिले त भर्खर बाटो बन्न लागेछ, अनि त्यतिखेर त त्यति राम्रो बाटो पनि थिएन, त्यतिखेर त्यस्तै त्यस्तै भयो। अनि त्योबाट चाहिँ टनेल खेतीबाट सुरु गरेँ मैले तल बेसीमा, जहाँ अलिकति सुगम उसबाट चाहिँ। अनि अहिले चाहिँ तारभिरमा पनि गोकर्ण सुन्तखान ढाँटफेदी तारभिर हुँदै भन्ने यो आपतकालीन भूकम्पे आपतकालीन यो बाहिरी राष्ट्रबाट सहयोग भएको 27 करोड अन्तर्गतको यो अमर कन्स्ट्रक्सनले काम गरिरहेछ। अहिले बाटो पनि सुधार भयो। अनि मैले चाहिँ आफ्नै गाउँमा अलिकति रुखो जमिनलाई चाहिँ उर्वरा बनाऊ भनेर मेरो आफ्नै आधी आफ्नै अनि त्यसपछि आधी चाहिँ लिजमा गरिरहेको छु तारभिरमै।
ए, आधी जग्गा आफ्नै छ, आधा चाहिँ भाडामा लिएर खेती गर्नुभएको छ।
हजुर हजुर हजुर
सुरुमा त आफ्नो त एक पैसा पनि लगानी नभइकन सुरुवात गर्नुभयो।
परेन,
साथीहरूका पैसा फर्काइसक्नुभयो?
छैनन्, अब फर्काउनु पर्छ।
त्यसको हिसाब किताब भइरहेको छ।
भइरहेको छ।
कति रोपनी जग्गा छ तपाईँको खेतीको?
अहिले लगभग 15 रोपनी छ सर मेरो।
एउटै चक्ला छ कि ठाउँ ठाउँमा?
चक्ला होइन, ठाउँ ठाउँमा अलि पल्लो डाँडा वल्लो डाँडा भने जस्तो। त्यहाँ चाहिँ फेरि पानीको प्रचुर मात्रामा एकदम भरपर्दो अब यो बागद्वारकै मूलबाट फुटेको पानी छ, अनि त्यहाँ सुरु गरिरहेको छौँ त्यहाँ।
अब हामी काठमाडौँ उपत्यका प्रदूषण भयो, पानीको अभाव छ, सङ्कटका कुरा गर्छौँ होइन।
हजुर
सहरका साहित्यका साहित्यहरू लेख्ने गर्दछन्, कतिले यही काठमाडौँलाई गाली पनि गर्नुहुन्छ साहित्य मार्फत होइन, सिर्जना मार्फत।
हजुर
तर यसैको छेउमा, यसैको किनारामा, यसैको काठमा चाहिँ यहाँले त्यति बित्न प्रचुर सिँचाइ पुग्ने पानीको कुरा गर्नुभयो, त्यो प्राकृतिक सुन्दरताको कुरा गर्नुभयो, त्यहीँ खेतीपाती फस्टाइरहेछ। कतिलाई त काठमाडौँभित्रै फाँकटका फाँकट कृषि क्षेत्र पनि छ, गाई पाल्छन् मान्छेले, दुग्ध व्यवसाय गर्ने छन्, कुखुरा पालिएको छ, बाख्रा पालिएको छ, खेतीपाती छ, तरकारी फल्छ भन्दा आश्चर्य पनि मान्नुहुन्छ है, यस्तो नि छ र भन्ने लाग्छ।
हजुर हो हो अच्छा हो। त्यो वास्तवमा अनुभूति नभएर नदेखेर हो। प्रचुर मात्रामा मेरो गाउँ मात्र होइन, यो खाल्टो उपत्यकाको तपाईँको तिरैतिरमा त्यस्तो सम्भावना धेरै छ।
अहिले त पहिला उसै रहेका जग्गाहरू धमाधम भाडामा लागेका छन्,
भाडामा लागेको छ, कोही फेरि बेचेको पनि छन्। व्यापार दुइटै ऊ छ,
जग्गा जमिन खाली चाहिँ छैन।
खाली छैन
कोही चाहिँ खण्डीकरण भएर गयो, घडेरीमा गयो, अब खेतीपाती हुने ठाउँमा घर उम्रिन थाले, अनि बाँकी भएको जग्गा जमिन पनि अब खाली छैनन्, खाली राख्नु परेको छैन।
भयो। हजुर हो छैन।
हुनेलाई जग्गा जमिन हुनेलाई भाडा लागेको छ, हातमा सिप जाँगर हुनेलाई, लगानी हुनेलाई व्यवसाय गरेर आम्दानी बटुलिएको छ। कसरी सञ्चालन गर्नुभएको छ, व्यवस्थापन कसरी भइरहेछ त? यत्रो 14-15 रोपनी जग्गा भनेको ठुलै भूमि हो।
व्यवस्थापन चाहिँ मैले अहिले त म आफै तपाईँको 5 बजे बिहान मेरो उठ्ने, मेरो कर्म 5 बजे मेरो अनिवार्य तपाईँको उठ्ने समय हुन्छ। अनि त्यसपछि म आफै भ्याएसम्म म आफै पनि गर्छु। कुनै पनि दिन मेरो फुर्सद भन्ने कुनै पनि दिन हुँदैन, तापनि म त्यसबाट म्यानेज गरेर अनि नभ्याएको खण्डमा मेरो त्यहाँ अब मलजल बोक्ने अलिकति खनजोड गर्ने बेलामा चाहिँ हायर गर्छु म। हायर हुनाले ज्याला दिएर चाहिँ त्यहाँको साथीहरूलाई लगाउँछु। अधिकांश म आफै खट्छु, मेरो बुढी पनि त्यत्तिकै खट्या छ, अनि म आफै खट्छु। अब छोरा चाहिँ अध्ययनमै केन्द्रित छ।
ए, बाबुलाई पढाउनु भएको छ, तपाईँहरू दुईजना श्रीमान श्रीमती भएर खेती धान्नु भएको छ, नभ्याउँदा चाहिँ ज्यालामा मान्छे श्रमिकहरू खोजेर लगाउने गर्नुभएको छ।
हजुर ज्यालामा त अब मैले भन्नुपर्दा मेरो दुइटै छोरा पनि अब कृषिमै अलिकति जेटियो अथवा विज्ञसम्म पढोस् भन्ने मैले चाहना गरेको थियो। अब यो विडम्बना भन्नुपर्छ, मैले पनि सकिनँ। जेठो छोरा चाहिँ अब सिभिल इन्जिनियर पढ्दैछ, कान्छो छोरा होटल म्यानेजमेन्ट पढ्दै पनि अनि तालिम पनि लिँदैछ।
ए, तपाईँको विचार चाहिँ कृषि नै पढाउने, जेटी बनाउने थियो।
हजुर, सकिएन मैले। सकभर त अब यो जन्मिने बित्तिकै किसानी भएस भन्ने दिन आए हुन्थ्यो भन्ने मेरो भित्री आत्मा।
भनेको किन त्यस्तो लागेको?
अब यहाँ
मान्छेले त आशिर्वाद दिँदा हाम्रो नेपालीको प्रचलन त ठुलो कप्तान भएस, जर्नेल भएस, डाक्टर भएस, पाइलट भएस, इन्जिनियर भएस, अहिले त विदेश गएस, अमेरिका बसेस, तेरो छिटै अस्ट्रेलियामा भिसा लागोस्, जापान बस्न पाएस भने जस्तो भन्नुहुन्छ। तपाईँले चाहिँ किन किसान भएस भन्ने दिन आओस्?
अब हेर्नुहोस् न, अब जहाँ तपाईँ चन्द्रमा चढे पनि, हवाईजहाज रकेट चढे पनि आखिरी माटोबाट उम्रेको नखाइकन हामी बाँच्नै नसक्ने हो, जीवितै रहँदैन। अनि त्यसलाई नै उपेक्षा गऱ्यो भने अनि त्यसपछि डाक्टरले के खाने खाएर बाँच्ने त, इन्जिनियरले पनि के खाएर बाँच्ने त, आखिर त्यही जमिनबाट उम्रेर खाने हो। अनि त्यसलाई नै प्रोत्साहन नदिकन अनि सबै चिज चाहिँ अब के अरे सुखमय मात्र खोजेर जमिनलाई चाहिँ मायै मारेर हामी मर्दा पनि त्यही जमिनमा विलय हुनुपर्छ। अनि त्यो नभइकन त कसरी यो सृष्टि चल्ला र कसरी यो ब्रह्माण्ड चल्ला भन्ने चाहिँ मेरो सोच हो।
त्यो भएर कृषि गर्नुपर्छ भन्ने यहाँको मनमा त्यो उत्प्रेरणा जागेको।
हजुर।
तपाईँले भने जस्तो दिन आउला?
सम्भवतः। अब अहिले हेर्नुहोस् न, अब अहिले महँगीको कुरै गर्छौँ, सरकारलाई सराप्छ हामी, यसले के गरेन, नेताले के गरेन भन्छौँ, तर वास्तवमा यो होइन। यो मलाई जहाँसम्म लाग्छ बिल्कुलै गलत। नेताले त भोट चाहिँदाखेरि हजुर तपाईँ भन्न आउँछ, तर आफ्नोले गर्नुपर्ने काम त आफूले नगरिकन कहिले पनि हुँदैन। नेताले होला त चुनावमा दुई चार पैसा दिएला, तर आफ्नो काम त आफैले गर्नुपर्छ। काम नगर्ने अनि चुनाव हुँदाखेरि दुई चार पैसा पाएन भने मान्छे राम्रो होस् नराम्रो होस् त्यसलाई भोट दिने, अनि आफ्नो काम नगर्ने, अनि जग्गा बाँझो राख्ने। अहिले म यहीँ आउँदा आउँदा पनि अहिले भर्खर तपाईँको के अरे इन्डियन प्याजको 250 रुपियाँ किलो परिसक्यो। त्यो पर्यो भने किन हामी यहाँ केही पनि उत्पादन नगर्ने? एउटा सानो फोक्टो पनि तपाईँको आफूलाई मात्रै खान पुगेर रोप्ने हो भने पनि त्यो किन्ने पैसा त त्यहाँ जाँदैन थियो नि त, किन हामीले नगर्ने? अनि अहिले फेसबुक मिडिया खालि चाहिँ अरू सकारात्मक काम चाहिँ नगर्ने, बिहानभरिसम्म तपाईँको ओछ्यानमै तपाईँको भिडियो गेम खेल्ने, अनि उत्पादनै नभएपछि हामी कसरी बाँच्छौँ ल भन्नुहोस् त। त्यो दिन त अब अवश्य आउँछ। अब प्याजको यही ताल हो भने 500 रुपियाँ किलो परेपछि बदला ओहो कृषि त गर्नै पर्ने रहेछ भन्ने दिन आउला कि भन्ने चाहिँ मेरो चाहिँ सकारात्मक सोच छ।
हाम्रो दृष्टिकोण खुल्न पनि हामीले अलिअलि दुःख पाउनुपर्छ अहिले तपाईँले भने चाहिँ प्याजको मूल्य आकाशिएको छ, कसैले व्यङ्ग्य विनोदमा पनि लेख्न थाले अब त सुन खेती गर्नुपर्छ भनेको प्याज खेती गर्नुपर्छ कि भन्न थाले।
होइन? दुःख त अत्याधिक।
अब यसले सायदै यो पटक अब नेपालमा प्याजको खेती अलि बढी हुन्छ कि होइन?
यो पनि फेरि यस्तो छ, अब यो प्याज चाहिँ महँगोमा बिक्ने रहेछ भनेर सबैले प्याज लायो भने त 20 रुपियाँ किलोमा पनि तपाईँको फेरि भोलि बिक्दैन। अब एउटा जस्तो मैले प्याज रोपेको छ भने अर्कोले जस्तो गोलभेडा जस्तो अब काउलीहरू, हाम्रो नेपालीको बानी चाहिँ के भने एउटा घोडा चढ्यो भने ऊ पनि त्यो घोडा चढ्ने बानी चाहिँ बाट चाहिँ अलिकति गुज्रिएको छ। अलि यसलाई चाहिँ सिस्टमेटिक अलिकति व्यवहारिक तरिकाले प्याज मात्रै होइन नि, तपाईँको अब चामलको पनि यही ताल हो भने त एक प्याकेट चामलको अब 5-6 हजारले पनि पाउने स्थिति
होइन। त्यो त अस्ति नै हामीलाई इन्डियाले नाकाबन्दी गरेर ढाड सेक्दाखेरि हामीले बेहोरेकै हो नि। प्याजको मात्रै के कुरा, आलुको छ, धनियाँ पत्तीको छ, गोलभेडाको छ, भात खाने चामलको छ। यद्यपि हाम्रो बाख्रा पालन कुखुरा पालनलाई चाहिने दानाहरू पनि उतैबाट आउँदो रहेछ। कृषि उपजमा हामी आत्मनिर्भर हुन नसक्दाखेरिका परिणाम त ठाउँ ठाउँ भोगिएकै छ नि।
भोगियो नि। अहिले हेर्नुहोस् त, अब यो चल्ला कृत्रिम रूपमा चल्ला तपाईँको नष्ट गरेर अहिले अब मासु सस्तो भयो भनेर अहिले आइरहेछ त। हेर्नुहोस् त, आत्मनिर्भर भएको मासुमा पनि यस्तो गन्जागोल स्थिति छ। अनि हामी कसरी चाहिँ कृषि प्रधान भएर आत्मनिर्भर हुन्छौँ भनेर कसरी सरकारले लिएको नीति अनुसार हामी पुग्न सक्छौँ?
भनेको कृषि प्रधान भन्यौँ, अब किसान प्रधान हुनुपर्दछ र एक नम्बरको सम्मानित पेसा र नागरिक कृषि हुनुपर्छ, किसान हुनुपर्दछ। त्यसो भयो भने यहाँले अघि भनेको त्यो उदाहरण, त्यो आशीर्वाद त नामुद किसान भएस भन्ने दिन आउँछ र किसान हुनुमा मान्छेले गर्व गर्नेछ। आम्दानी चाहिँ कस्तो छ यहाँको आफ्नै व्यवसायको छ?
आफ्नो आम्दानी मलाई एकदम मेरो चाहिँ सन्तोषजनकै छ। म दुईटा छोरा पढाउने हैसियतमा छु। मैले आम्दानी भनेर यहाँ तपाईँ मिडियामा आएर मैले लाखौँ भन्न मिल्दैन। यथार्थ कुरा गर्दा मलाई त्यो काम गरेर तपाईँको महिनाको 2000 बचे पनि मलाई त्यो पुगेसरी छ।
आफ्नो खर्च कटाएर 2-5 हजार बचत गर्न सक्नुभयो भने पनि त्यो धेरै छ, त्यो धान्नु भएको छ।
खर्च कटाएर। हजुर हजुर, पुगिसकेको छ। हजुर
अहिले हामीले अघि प्याजको मूल्यको कुरा गरिहाल्यौँ भने प्याज झैँ अरू चिजको नि मूल्य आकाशिएको छ, त्यो आकाशिँदो मूल्यलाई धानेर खर्च धान्नु भएको छ, यसलाई नै पुगेसरी मान्नु पर्यो है।
हजुर हजुर, पर्यो पर्यो एकदम। त्यो त हामी जतिसुकै बिटो बिटो पैसा भए पनि मरेर त लानु केही पनि छैन नि सर।
सम्मान कतिको सम्मानित छ पेसा चाहिँ तपाईँलाई चाहिँ लाग्ने
मलाई त म त यो काम गर्दा गर्दै तपाईँको मिति पुगेपछि हामी एकचोटि मर्ने चोला हो, त्यो बेलासम्म गर्न पाऊ भन्ने मेरो भित्री आत्मा छ। अनि सम्मानकै कुरा गर्दै राज्यकै कुरा गरौँ, अब अहिलेसम्म मैले एक सुगा पनि तपाईँको राज्य कोषबाट पाएको छैन। म के भन्छु भने तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, अवलोकन गर्नुहोस्, दिने मेरो योग्यता पाउँछ छ भने तपाईँहरूले दिनु, छैन भने नदिनु। तर दिनेको नाममा चाहिँ कागजी रूपमा मिलाउने उहरूलाई नदिनुहोस्। तपाईँहरूको यो योजना फेल खान्छन्, भोलि यो विकराल रूप हुँदाखेरि यो धराशय बन्छ भन्ने मैले सल्लाह दिन्छु।
भनेको राज्यको लगानी ठिकसँग भएको छैन, पाउनुपर्ने मान्छेले पाएन, पुग्नुपर्ने क्षेत्रमा पुगेन भन्ने गुनासो नि हो यहाँको।
गुनासो त मेरो मात्रै होइन, आम किसानको त्यस्तै छ नि। किसानले त म आफू पनि तपाईँको अब हुन त म बाबाआमाले नपढ भनेको त थिएन, म 3.75 क्लास पढ्दा पढ्दै छोडेर विभिन्न ठक्कर हन्डर खाएर यो यहाँसम्म आइपुगेको छ। कृषि त्यो सबै कागजपत्र तयार गर्नु हामीलाई पनि त्यो भ्याउ छैन, त्यो मिलाउँदाखेरि धेरै झन्झटिलो प्रोसेस छ। निवेदन लेख्दाखेरि त्यही अनुसार तपाईँको आम्दानीको ऊ बाँध्दा धेरै कुराहरू गाह्रो छ यो प्रणाली तपाईँको यो कृषिमा पाउने उसमा पनि
भनेको कागज मात्रै जम्मा गरेर कागजमा कृषि गरेर गैर किसानहरूले राज्यको बाट पाउने लाभहरू लिइरहेका छन्।
धेरै धेरै यो त
त्यसैले सरकारले छानबिन गरोस् होइन, सम्बन्धित निकायको ध्यानाकर्षण होस्।
त्यो त धेरै गर्नै पर्छ। अस्ति भर्खर त अब दुईवटा कति 60वटा काउलीलाई कति लाख ऊ के अरे पैसा अनि त्यसमा कागतीमा भन्ने कुरा त हजुरकै मिडियाबाट सुनेकै छ नि।
कार्यक्रम आवाजमा आज हामी उद्यमी कृषक आदरणीय हर्क बहादुर तामाङसँग कुरा गरिरहेका छौँ। कृषि उद्यम एउटा प्रेरणाको उदाहरण। हामीले यो कुरा किन पनि गरिरहेका छौँ भने हामीले सम्भावना केही छैन, विकल्पहरू छैनन् भनेर सोचिरहँदा यस्ता विकल्पहरू खोजेर आफै आत्मनिर्भर बन्ने थुप्रै साथीभाइहरू, थुप्रै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। हर्क बहादुर तामाङ त एउटा उदाहरण मात्रै हो। उहाँको उदाहरणले अरू थप हाम्रा दाजुभाइ दिदीबहिनीहरू हामीहरूले केही गर्न सकौँ भन्ने हो। कुराकानी अझै बाँकी छ, आवाजको समय अलिकति अझै हामीसँग छ। आज मौकाले संजोगले यो भेट भयो, साह्रै खुसी छौँ र यहाँहरू जस्तै प्रेरक व्यक्तित्वको हामी खोजीमा पनि छौँ। यो कुराकानी सुनेर मलाई लाग्दछ अरू कोही तपाईँ जस्तै किसान उद्यमी सम्पर्कमा आइदिनु भयो भने हाम्रो प्रसारण र हाम्रो कार्यक्रम फलदायी भएको हामीले ठान्नेछौँ। किसान व्यवसायका कृषि कर्मका समस्या, अप्ठ्यारा, चुनौतीहरू चाहिँ के के रहेछन्?
चुनौती त मैले खासै देखेकै छैन सर। यहाँ जति उत्पादन गरे पनि यहाँ नजाने ठाउँ छैन। मेरै उत्पादनकै कुरा गर्दाखेरि मेरो अहिले यो गोकर्णेश्वर नगरपालिका यता कट्दै कट्दैन।
ए उहीँ स्थानीय बजारमै खपत हुन्छ,
हजुर हजुर, मेरो धेरै गऱ्यो भने त्यहाँ नेपाल मेडिकल कलेजसम्म आइपुग्छ। त्यो पनि तपाईँले फलेको चिज ल्याउन हर्कजी भनेर मलाई धेरै साथीहरूले भन्नुहुन्छ।
त्यो खेत खेतमै बारी बारीमै पुग्छन्।
बारीमा होइन, म आफैले पुग्दैन अहिले। अब बाटो त राम्रो भएपछि सायद जाला, अहिले चाहिँ त्यस्तो समस्या छैन।
ए अनि सधैँ सुनिन्छ मलको समस्या, बिउको समस्या, कृषि औषधिहरूको समस्या, पाइएन भन्ने, समयमा मिलेन भन्ने हुन्छ नि, त्यस्तो चाहिँ।
हजुर, मैले अघि नै गर्दाखेरि म चाहिँ विशेष त प्राङ्गारिकतिरै उन्मुख हुनाले मान्छेको मन कस्तो हुँदो रहेछ भने एउटा किराले डस्नु बित्तिकै यसलाई ला यसले सबै खायो भन्ने कुरा यो मनबाट हटाउनुपर्छ। किन त्यहाँ त्यो किरा पनि बाँचेन भने प्राकृतिकलाई सन्तुलन राख्ने त छैन नि त। त्यो होला उसले अलिकति चिमटले अलिकति छिचोर्ला, तर त्यो सबै त ध्वस्त हुने गरी खाँदैन। रासायनिक मलकै कुरा गर्दाखेरि मैले चाहिँ अब चाहिँ मैले विशुद्ध प्राङ्गारिक मात्रै, बरु ढिलाइ फलोस् राम्रो फलोस्, रासायनिक मल हाल्दै नहाल्ने, पुरै प्राङ्गारिक हिसाबमै जाने भएको हुनाले मैले चाहिँ रासायनिक मलप्रति त्यति जोड नदिएको हुनाले मलाई चुनौती नलागेको हुनसक्छ।
ए, मल बजारमा खोज्न जानु परेन होइन?
हजुर, आफै त्यो राँगोबाट उत्पादन हुन्छ, अरूको पनि अब आफूले पुगेन भने त्यो तारभिरमा जति पनि पाइन्छ, डोकोको हिसाबमा लिएर म आफै गाडी।
हजुर। ए, मल किन्न पनि पाइन्छ। बिउ चाहिँ उन्नत प्रविधिबाट निकालिएका बिउहरू हुन् कि रैथाने बिउबाटै तिउन तरकारी फलिरह?
रैथाने अलिकति त्यो रैथाने ग्राहकले त्यति मन पर्दो रहेछ, उन्नत जातको।
ए, त्यो चाहिँ उन्नतै खोज्नुपर्ने
हजुर, हेर्दाखेरि चिल्ला अलिकति पोटिला जस्तो अलिक ठुल्ठुलै खोज्ने हुनाले मैले चाहिँ अहिले यो के भन्छ यसलो अहिले के यो विदेशबाट के भन्छ यसलाई अलि आएन, हाइब्रिड जस्तै हो, त्यस्तो लागिरहेछ।
हाइब्रिड। सरकारले चाहिँ के कस्तो गरिदिनुपर्छ तपाईँ र तपाईँ जस्तै किसानका लागि?
सरकारले त धेरै कुरा चिज गर्नुपर्छ, जस्तो समयमा मल ल्याइदिनु पर्यो होइन, अनुदान बरु अनुदानै नदियोस् क्या सरकारले। अनुदान भनेर मान्छेले जुन डिलरवाला हुन्छ त्यो डिलरवालाले धेरै कृत्रिम सिर्जना गरेर किसान समस्या नै नपुगेको स्थिति छ अहिलेसम्म पनि। मल जलकै कुरा गर्थे, बिउको त प्रशस्ति त अहिले यही नै समस्या ऊ छैन। अनि मलको चाहिँ त्यसो गऱ्यो भने चाहिँ सरकारले भने जस्तो किसानलाई पनि राहत हुन्थ्यो।
अहिले त अब प्रधानमन्त्री कृषि परियोजना, अरू स्थानीय निकायहरूले नि कृषिलाई बलजोड दिने भनेर भन्छन्, त्यस्तो कुराहरू पुग्दो रहन्छ ठाउँ ठाउँमा?
पुगेन सर। यहाँ मैले नै अनुभूति गर्दाखेरि त्यहाँको साथीहरूले कुरा गर्दा मलै पाइँदैन, कृत्रिम सिर्जना गर्यो सरकारले त मल आइसक्यो भनेको छ, खोइ हामीले पाउँदै पाउँदैन भनेर व्यापक असन्तुष्टि छ। यहीँ काठमाडौँकै कुरा गर्दा अझ दूर दराजको कुरा त अब त्यो पराएको कुरा, अब त्यो
सुदूरको कुरा त झन् पीडादायक छ। बजारको कमी छैन, हामी कहाँ फलाएको चिज खपत हुन्छ, तर हामीले फलाउन सकेनौँ बेलामा, अब रासायनिक मल हाल्ने ठाउँ मल पुगेन। सरकारको अनुदान चाहिँ बेलामा पुग्नु पर्यो।
बेलामा पुग्नु पर्यो, गर्नेलाई दिनु पर्यो, नगर्नेलाई दिनु भएन।
जेठी जेटिए यस्तो चाहियो भने पाइन्छ भनेको बेला
जेठी जेटिए पनि खासै त त्यस्तो अब ल के चाहिन्छ भनेर स्थानीय अहिले त गाउँ गाउँमा सिंहदरबार भनेर नारा त आयो घन्क्या छ, तर त्यो त नारामा मात्रै सीमित भएको जस्तो छ। नगरपालिकामा एउटा चाहिँ खटाएको भनेको छ, तर अहिलेसम्म चाहिँ को कोले के के गरिरहेछ भनेर जेटिओले त्यो निरीक्षण गरे पनि छैन। किसानवाला सरोकारहरूलाई यसो जम्मा गरेर यहाँको समस्या के छ भनेर नगर प्रमुखदेखि लिएर स्थानीयको वडा अध्यक्षदेखि लिएर यो कुरा त यो गरेकै छैन। यो अन्य कुरामा चाहिँ मात्रै सीमित भइरहेछ।
भनेपछि सुनाउने कुरा धेरै, गर्ने काम थोरै भएछ है।
धेरै धेरै यसमा त धेरै तपाईँको
यो चाहिँ गर्ने काम धेरै, सुनाउने कुरा थोरै हुनुपर्ने।
हो
हामी धेरै भन्ने थोरै गर्ने नेपालीको हाम्रो बानी पनि हो।
थोरै।
तपाईँको पेसालाई अरूले कस्तो दृष्टिकोण राख्छन् भनेको कृषि पेसालाई अरूले हेर्ने नजर चाहिँ कस्तो पाइँदो रहेछ?
मलाई त अहिलेसम्म फलाना चाहिँ यस्तो मेहनतिलो छ, जे होस् ठगेर खाँदैन, एकदम इमान्दारी छ भनेर एउटा समाजसेवी कृषक भनेर नाम चाहिँ कलाएको छ।
तपाईँलाई गर्व लाग्छ है?
मलाई त त्यही गर्व। अब मैले ए फलानाले यति लुटेर ल्याएछ, घर बनाएछ भने गऱ्यो भने त मैले त कमाउला, तर मेरो 10 पुस्तासम्म मेरो दाग लाग्छ, मेरो आत्माले मरिसकेपछि पनि त्यो मैले पार पाउँदैन जस्तो लाग्छ।
कहिले कहिले चाहिँ भो भनेर फर्क्यौँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन, बरु बरु म मर्न तयार, म त्यो आफ्नो कर्मबाट पछि हट्न चाहिँ मलाई मन लाग्दैन।
कृषि र किसान बनिरहँदा यसका सबल राम्रा पक्ष चाहिँ एउटा तपाईँले सुनाएको गर्विलो पेसा बनेको छ टोल समाजमा, सामाजिक पनि छ, यो मान्छे कृषि गरेर यति राम्रो उदाहरण देखाएको छ भन्ने गर्नुहुन्छ। अरू यसका राम्रा पक्षहरू के रहेछन् कृषिका?
राम्रो पक्ष त एक त हामी पनि एउटा मिसिन हो,
हामी मान्छे नै,
मान्छे नै मिसिन हो। हामी चलायमान भएन भने हाम्रो नसाहरू खुम्चिन्छ, बेलाइमा तपाईँको उमेर नपुगेपछि रोग व्याधि लाग्छ। उमेर हुन्जेलसम्म खट्यौँ भने हामी तन्दुरुस्त हुन्छौँ। अहिले म एकदम अहिलेसम्म पनि रुगाखोकी पनि त्यति लाग्दैन, लागे तापनि मैले यो रासायनिक जस्तो यो औषधिहरू कुनै पनि खाएको छैन।
अरू एलोपेथिक औषधिहरू केही खानु परेको छैन।
छैन छैन छैन,
तपाईँलाई आफ्नो कृषि कर्मले, त्यो सक्रिय जिन्दगीले नै स्वस्थ बनाएको छ।
सक्यो, स्वस्थ छ।
नराम्रो अथवा यसको नकारात्मक पक्ष केही छ कृषिको?
नकारात्मक त खासै त के होला र खोइ, अब मैले त अब अब
हेप्छन् किसानलाई भन्छन् त फेरि
हेप्ने त कुरा त्यही त, अब एउटा
तल्लो दर्जाको पेसा जस्तो
उद्योगै छ नि। अब हात्ती लम्किँदैछ कुकुर भुक्दैछ भने जस्तो। अब अघि नै मैले के भने, कृषि उत्पादनै भएन भने त्यो हेप्ने व्यक्तिले पनि आवाज कसरी निकाल्ला क्या, कसरी निकाल्ला? त्यो चामल नुन तेल नखाइकन त त्यो पक्कै पनि त्यो हिँड्न सक्दैन, बोल्न सक्दैन। त्यो दिन त अवश्य ढिला चाँडो कृषिलाई चाहिँ ल गर्नेलाई सलाम छ भन्ने दिन आउँछ आउँछ।
त्यो दिन पर्ख्यौँ र
म पर्खेँ, म मरेपछि त पनि तपाईँको अवस्था पुग्दा त आउला, अनि मेहनत गर्दैछौँ।
मेहनत गर्दै जाउँ होइन। घर परिवारको साथ सहयोग त प्रशस्त छ। अघि नै यहाँले स्वयं श्रीमती र म मिलेर खेतीपाती धानेका छौँ, नसक्दा मात्रै अरू मान्छे बोलाउँछौँ ज्यालामा भन्नुभयो।
हजुर,
अरू अरू सपोर्ट, अरू अरू साथ सहयोग के के छ आफ्नो घर परिवार, नरनाता, इष्टमित्रबाट?
इष्टमित्र पनि अहिलेसम्म पनि अब भन्नु त अघि नकारात्मक कुरा, फलानु कति दुःख गरेको, यस्तो मरेर लानु के छ भन्छन्, तर भन्छन् काम गरे देखेर यसले केले नपुग्दो भन्छन्, तर यही गलत छ।
ए त्यसो नि भन्छन्, तपाईँको काम गराइ देखेर
जो काम गर्नेलाई स्याबास भन्नु त कहाँ हो कहाँ, कति दुःख गरेको किन भन्ने क्या? काम गरेको मान्छेलाई त ल ठिक छ स्याबास भने पो झन् उसलाई ऊर्जा मिल्छ त, मोटाइन्न, स्वस्थ हुन्छ।
बसेर त मोटाइन्न, स्वस्थ भइन्न, बस्नेहरूका रोग कति ठुल्ठुला छन् होइन।
कति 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 कति
त्यसैले काम गरौँ। र तपाईँले अहिले भने जस्तो कोही यसले कति काम गरेको, कति दुःख गरेको, कति लोभी होइन, कति खटेको भन्नेहरूलाई पनि एक दिन कामले नै जवाफ पुग्नेछ।
हजुर, एकदम त्यो दिन आउनेछ र आउँछ पनि। त्यसलाई चाहिँ मैले त्यसरी हेरेको छु।
अबको योजना चाहिँ हर्क बहादुर तामाङ्ग ज्यूको के के छ? हुन त धेरै चिज गरिरहनु भएको छ, अरू केही प्लस पनि गर्दै हुनुहुन्छ?
मेरो योजना चाहिँ अब त्यो तारेभिर आफैमा सुन्दरता छ, आन्तरिक पर्यटकको पनि त्यत्तिकै प्रबल सम्भावना छ। मेरो घरबाट र त्यो तारभिरबाट हेर्दाखेरि एयरपोर्ट त्यहीँ नजिक देखिन्छ। दूरबिन लाउने भने प्लेनभित्रको मान्छे पनि तपाईँको आते जाते गरेको देखिने ठाउँ छ त्यो। अनि त्यो हुँदाखेरि त्यहाँ चाहिँ मैले चाहिँ किन कृषि पर्यटन भोलि मैले गरेको उदाहरणबाट फलाने गर्दा त हुने रहेछ, म पनि केही गर्छु भन्ने हो भने अझ पनि त्यहाँ कृषि प्लस कृषि पर्यटन अवलोकन गर्ने ठाउँ पनि गर्ने भन्ने मेरो भित्री आत्मा छ। त्यो म अरू युवाहरूलाई पनि त्यसो गर्नु भनेर मैले सरसल्लाह दिइरहेको छु।
यहाँको विचार अनुसार, यहाँको सोच अनुसार अहिले यो नेपालको पर्यटनलाई व्यापक बनाइने भन्ने कुरा छ, त्यसमा योजनामा पनि यस्ता कुरा छन्, कृषिलाई पर्यटनमा जोड्ने, संस्कृतिलाई पर्यटनमा जोड्ने भन्ने छ।
हो, छन् छन्, हो छ,
त्यसैले सायद यहाँको योजना र सरकारले ल्याएका योजनाहरू मिल्न गएको हुनाले यो साकार पनि होला।
हो हो हो, त्यसो हुनैपर्छ सर।
स्थानीय पालिका अथवा त्यस्ता सहयोगी निकायहरू, अहिले त आइएनजिओ एनजिओको कुरा पनि आउँछ, ती चाहिँ कतिको पुग्दा छन्, पाइन्छ कि नै ती?
एनजिओ त हाम्रो अब यो अलिकति सुगम अब काठे बेल हुनाले एनजिओ त त्यहाँ आएको छैन सर। अब गर्ने भनेको नगरपालिका, वडा कार्यालय र अब जितेका सभासदले गर्ने हो चाहिँ
होइन, कतिपय नगरपालिका स्थानीय निकायहरूले त हर्कजी जस्तो भैँसी पाल्नेलाई यो भैँसी सुत्केरी हुँदा यति भत्ता दिने होइन, खेती गर्नेलाई यसो गर्ने भनेर पनि कार्यक्रम ल्याइसक्नुभयो। तपाईँहरूकोतिर छैन त्यस्तो केही आएन?
रहेछ। अहिले मैले यसो बुझ्दाखेरि नगरपालिकाबाट चाहिँ यति नै भन्ने त मैले यहाँ किन थाहा भएन, जस गर्नेलाई काम गर्नेलाई चाहिँ उता के अरे अनुदान दिने भन्ने कुरा।
प्रोत्साहनका कार्यक्रमहरू छन्।
हजुर हजुर, अहिले उपमेयरको संयोजकत्वमा यो निरीक्षण कार्यक्रम हुँदै रहेछ, मेरोकोमा आइपुगेको छैन। नगरपालिकाले भर्खर भर्खर सुरु गरेको छ।
सधैँ बेरसिलो कुरा भइरहन्थ्यो, आज तपाईँ आएर यो रसिलो कुरा हुन पायो। बुझ्नेलाई भारी, नबुझ्नेलाई हनुमन्ते पारी पनि भन्छन् होइन हाम्रोतिर। त्यसैले धेरैलाई प्रेरणा पुग्ने कुरा यहाँले सुनाउनु भएको छ। अब सुन्ने, बुझ्ने र गर्ने काम त हाम्रो आफ्नै हो। तपाईँले गरे चाहिँ मैले गर्नुपर्छ, मैले र तपाईँले गरे चाहिँ उहाँले, उनले, तिनले सबैले गर्न सक्यो भने हामी सबै अघि तपाईँले भने जस्तो अब्बल नागरिक बन्न सक्छौँ। र हामीले कहिलेकाहीँ आशिर्वाद दिनु पर्यो भने पनि किसान भएस भन्ने दिन आउँछ होइन।
हजुर, एकदम।
अरूलाई सल्लाह सुझाव तपाईँको तर्फबाट के छ? कति त बेरोजगार छन्, केही भएन, विकल्प पाइएन भनेर भौतारिनेहरू छन्, जागिर खोज्न ढोका ढोका घर घर अफिस अफिस झार्नेहरू हुनुहुन्छ।
मेरो सरलाह चाहिँ के भन्छ भने सकभर परनिर्भरतिर मन कहिले पनि नगरौँ। किन नगरौँ भने आफ्नो जे छ मैले जस्तो कृषी पेसा गर्यो, अर्को ठाउँमा अर्को केही होला, उद्योग के अरे त्यो सक्षम एउटा केही होला होइन। अनि हरेक चिजलाई चाहिँ आफूले सकारात्मक हिसाबले देखेर त्यसलाई चाहिँ कार्यान्वयन गर्यो भने पक्कै पनि यो जागिर पनि खानु पनि परेन। सबैले जागिर मात्रै गरेर त अरू पनि काम गर्नु पऱ्यो नि त होइन। आफ्नो मेन कुरा आफ्नो आफ्नो खुट्टामा आफै उभियौँ। सानोदेखि हामी पहिला एकैचोटि चाहिँ ठुलो चाहिँ सोच गर्नु भएन। मेन कुरा थोरैबाट सुरु गरौँ, सानोबाट सुरु।
थोरैबाट सानोबाट सुरु गरौँ भने
हामी जन्मिँदै त कलिलो एउटा सानो 2 किलोबाट हुँदा अहिले त 50-60 किलोको नै भयो नि त। त्यसरी गऱ्यो भने चाहिँ हाम्रो विदेशी पनि परेन, कसैले यो नेताले के गरेन भने सराप्नु परेन, आफ्नो काम आफूले गरेपछि पुगेसरी नै हुन्छ।
पहिला आफूलाई हेरौँ, आफ्ना कमजोरी पत्तो लाउँ होइन, आफूले केही गरौँ अनि अरूले गरेनन् अनि दिएनन् भन्नेतिर लागौँला भनेको पहिला काम गरौँ, आफू सकारात्मक बनौँ।
आफूले हेर्नु पर्यो हो, दिएनन् भने लगाउँला, काम गर।
बडा मिठो राम्रो सधैँ काम लाग्ने यो प्रेरणाको सन्देश पनि सुनाइदिनु भयो। हुन्छ, कुरा मलाई धेरै गर्न मन लागेको थियो, हाम्रो समयको निश्चितता छ, छुट्टिने बेला हुन लाग्यो। दिनभरि काममा खटिरहने, एकछिन निमेष फुर्सद नहुने, आज त्यस्तो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो अनुभव अनुभूति थोरै समयमा बताइदिनु भयो। धेरै धेरै धन्यवाद छ। अरू धेरै सफलताको हामी कामना गर्छौँ र अझै बसी बिहालो अझै तपाईँका प्रेरणाका कुरा सुनाउने अर्को भेटको म अपेक्षा गर्छु। हर्कजी,
हजुर धन्यवाद। हजुर
यहाँको कुरा फेरि सुनाउन पाइयोस्।
हस्, फेरि पनि आउला।
उद्यमी कृषक बालुवा काठमाडौँका हर्क बहादुर तामाङज्यूसँग गरिएको यही कृषि उद्यमको, उहाँले गरिरहनु भएको खेतीपाती, त्यो प्रणालीको र त्यो अनुभवको कुरा सुनाउँदै गर्दा आजको आवाजको समय सकियो। सुनिदिनु हुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो भेट फेरि हुन्छ। आजलाई कार्यक्रममा आवाज यति नै। नमस्कार।